महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, चारैतिरबाट घेराबन्दीमा परेका रवि लामिछाने बारे महत्त्वपूर्ण अपडेट आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनमा के के कार्यक्रममा सहभागी हुँदैछन् त? आज देशका यी स्थानमा भारी वर्षाको सम्भावना, बाढी पहिरोको उच्च जोखिम रहेको छ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। संसदलाई जनमुखी बनाउन आवश्यक भएको अध्यक्ष नारायण दाहालको दावी। पहिरोले गुल्मीको रेडी बामिक स्टार सडक खण्ड पूर्ण रूपमा अवरुद्ध, यात्रुहरू अल्पत्र। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। दर्शक महानुभाव, त्यसगरी गृहमन्त्री रमेश लेखकले नैतिकता नदेखाउँदा सङ्कटमा प्रतिनिधि सभा बैठक। बालेन शाहबारे ठुलो खबर, दलीय सहमति कायम गर्दै संसदको गरिमा उच्च राख्नुपर्ने सभामुख देवराज घिमिरेको भनाई। देउबा र प्रचण्डबीच मध्यरातमा भेटवार्ता भएको खुलासा। 25 लाख धरोटीमा राखेर छुटे पूर्व मन्त्री मोहन बस्नेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहन बहादुर बस्नेतलाई 25 लाख धरोटीमा छाड्न अदालतले आदेश गरेको छ। हिजो आइतबार थुन्से बहसपछि विशेष अदालतले उनलाई धरोटीमा छाड्न आदेश गरेको हो। नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि खरिद भ्रष्टाचार मुद्दामा बयान दिन उनी आइतबार अदालतमा उपस्थित भएका थिए। विशेष अदालतका न्यायाधीश तेज नारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा उनको बयान र थुन्से बहस भएको थियो। बस्नेत सञ्चार तथा सूचना प्रविधि मन्त्री हुँदा उनीको निर्णयबाट टेरामक्स प्रविधि खरिदको निर्णय भएको थियो। अख्तियारले मुद्दा दायर गरेपछि बस्नेत सांसद पदबाट निलम्बनमा परेका छन्। पूर्व मन्त्री मोहन बस्नेतलाई 25 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश भएको विशेष अदालतका उपरजिस्ट्रार कृष्ण शरण लामिछानेले जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीले पार्टीको आधिकारिक धारणासँग बाँच्ने अभिव्यक्ति नदिन उर्दी जारी गरेको छ। नेत्री रामकुमारी झाँक्रीले हिजो आइतबार मरेको सिनो काँधमा राखेर हिँड्न नसक्ने भन्दै अध्यक्ष फेर्ने अभिव्यक्ति दिएपछि एकीकृत समाजवादीमा तरङ्ग पैदा भएको छ। सोही अभिव्यक्तिपछि पार्टी महासचिव घनश्याम भूषालले पार्टीको धारणा विपरीत सार्वजनिक अभिव्यक्ति नदिन उर्दी जारी गरेका छन्। पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दाका सम्बन्धमा जेठ 22 गते प्रेस विज्ञप्ति मार्फत पार्टीको प्रारम्भिक धारणा स्पष्ट पारिसकिएको र यस परिस्थितिलाई कसरी सामना गर्ने भन्ने बारे अन्य आवश्यक निर्णय पार्टीले संस्थागत रूपमा गर्ने नै छ। तसर्थ पार्टीको आधिकारिक धारणासँग बाझ्ने कुनै पनि कुरा सार्वजनिक रूपले नबोल्न, नलेख्न पार्टी केन्द्रीय कार्यालय सबै कमरेडहरूको ध्यान आकर्षण गर्दछ। पार्टीका आफ्ना धारणा राख्ने विधि र स्थानहरू छन् भन्ने कुरामा हेक्का राख्न र कुनै पनि बहानामा सार्वजनिक वाद प्रतिवादमा नउत्रिन समेत आग्रह गर्दछ। महासचिव घनश्याम भूषालले जारी गरेको विज्ञप्तिमा उक्त कुरा भनिएको छ। रामकुमारी झाँक्रीले युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई शनिबार सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालका कारण पार्टीमा सङ्कट आएकाले पार्टी पुनर्गठन गरेर जानुपर्ने बताएकी थिइन्। उनले माधव कुमार नेपाललाई लक्षित गर्दै अब काँधमाथि मरेको सिनो हालेर हिँड्न नसकिने बताएकी थिइन्। पार्टी बनाउने हो भने उस्तै सङ्कटहरूबाट हामी उठ्नुपर्छ। पार्टीमा अर्को ठुलो सङ्कट छ, तपाईहरू सबैलाई थाहा छ पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने होइन, पार्टीलाई पुनर्गठन गरौँ। कसरी गर्ने? अर्ली महाधिवेशन गरौँ। उनले भनिन्, अर्ली महाधिवेशनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ, कहाँ हुन्छ, कसरी? म त भन्छु अब अर्ली इलेक्सन गर्नुपर्छ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आएको रामकुमारी झाँक्रीको भनाइ थियो। अरू कैयौँ पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेको आन्तरिक राजनीति गत 14 असारपछि तीव्र गतिमा ध्रुवीकृत हुन थालेको छ। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने एमाले पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घोषणासँग नेताहरूले निकटता देखाउने सङ्केत गर्न थालेका छन्। अध्यक्ष केपी शर्मा ओली समूह र विद्यादेवी भण्डारी समूहको कित्तामा रहेको छनक पदाधिकारीहरूले 14 असारको कार्यक्रममै दिएका छन्। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एवं नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दिएको अभिव्यक्तिका कारण नेकपा एमालेमा अब दुई धार प्रष्ट रहेको देखिएको छ। एउटा धारको नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्को धारको नेतृत्व विद्या भण्डारीले गर्ने संकेत हिजो कार्यक्रमबाट देखिएको एमाले नेताहरूले बताउने गरेका छन्। 19 जनाको पदाधिकारी रहेको नेकपा एमालेमा को कता लाग्छन् भन्ने चासो देखिएको छ। नेकपा एमाले पदाधिकारी स्रोतका अनुसार विद्या भण्डारी समूहमा पदाधिकारी 9 जना खुलेका छन्। केपी ओली समूहमा 7 खुलेका छन् भने 2 जना दुवै समूहमा खुलिसकेका छैनन्। सचिव टोपबहादुर रायमाझी निलम्बनमा परेका छन्। विद्या भण्डारी समूहको नेतृत्व भने अहिले वरिष्ठ उपाध्यक्षलाई ईश्वर पोखरेलले गर्ने देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीको लाइनलाई काउन्टर अहिले पोखरेलले गरिरहेका छन्। एमाले स्रोतको दाबीमा यो समूहमा पार्टीका उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली र अष्टलक्ष्मी साकेले पनि भण्डारीलाई साथ दिने सम्भावना देखिएको छ। यी तीनजना नेता नेकपा एमाले भित्र ओली लाइनमा नेता होइनन्। एमाले विभाजित हुँदा माधव कुमार नेपालसँग जान रोकिएका उनीहरू अहिले पनि ओलीका कतिपय निर्णयको विपक्षमा रहने गरेका छन्। नेकपा एमालेको विधानमा भएको 70 वर्षीय उमेर र दुई कार्यकालको बाध्यात्मक व्यवस्थाको पक्षमा उनीहरू देखिएका छन्। त्यसैले उनीहरूको साथ ओलीभन्दा भण्डारीको पक्षमा हुने आकलन गरिएको छ। त्यसैगरी उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि रहने सम्भावना छ। गुरुङलाई मन्त्री बनाएको पनि भण्डारीकै कोटाबाट भन्ने पहिला हल्ला चर्चा चलिरहेको थियो। त्यसो त सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा र रघुवीर महासेठलाई पनि भण्डारी निकट भनेर चर्चा गरिएको छ। यद्यपि भट्टराई अहिले संस्थापन लाइनमा देखिन्छन् भने विश्वकर्मा मौन बसिरहेका छन्। विष्टले पनि आफ्नो धार प्रष्ट पारेका छैनन्। महासेठलाई भने पहिला ओली निकट मानिएको थियो। खासमा महासेठ वामदेव गौतम निकट नेता हुन्। गौतमले झलनाथ खनाल समूह छाडेर ओलीको कित्ता लिनु अघि नै महासेठले गौतमलाई छाडेको नेकपा एमाले नेताहरूले बताउँदै आएका छन्। अहिले केपी शर्मा ओली समूहमा उपाध्यक्ष रामबहादुर थापा, गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव दय प्रदीप कुमार गेवाली र विष्णु रिमाल भने खुलेर देखिएका छन्। महासचिव शङ्कर पोखरेलले काठमाडौँमा भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गर्दै गर्दा पोखरा पुगेर आलोचना गरेका थिए। त्यसो त महासचिव शङ्कर पोखरेलले केही दिन अघिको एमाले सचिवालय बैठकमा भण्डारीलाई रोक्न पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने विधानबाटै रोक लगाउनु पर्ने प्रस्ताव नै उठाएका थिए। एमाले स्रोतका अनुसार सचिव पदमा अर्याललाई पनि ओली निकट सचिवकै रूपमा मानिएको छ। उपाध्यक्ष विष्णु पौडेल र सचिव लेखराज भट्ट मौन देखिएका छन्। हुन त पौडेललाई केही समय अघि विद्या भण्डारी निकट भनेर चर्चा गरिएको थियो, तर अर्थमन्त्री भएपछि पौडेल मौन रहँदै आएका छन्। अनि अर्याललाई पनि पहिला भण्डारीकै समूहमा लिने गरिए तापनि अहिले उनी ओली लाइनमा देखिएको एमाले स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियानदेखि आर्थिक सहयोग सङ्कलन थालिएको एक हप्ता हुन थालेको छ। विधिको शासन मान्छु भन्ने रासोपाले गरिरहेको यो कामलाई न्यायिक र विधिको शासनभित्र राखेर हेर्न मिल्छ? प्रश्नको घेरामा परेको यो विषयमाथिको विमर्श र न्यायिक प्रक्रियामाथिका सवालहरू पेचिला बन्न पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि भैरवा कारागारमा थुनामा रहेका छन्। रविले कारागार सारी पाउँ भन्दै दिएको निवेदन तामेलीमा राखेको आरोप सरकारमाथि लागिरहेको छ। सरकारले रवि विरुद्ध प्रतिशोध साधेको आरोप गर्दै गर्दा न्यायिक प्रक्रियामाथि समेत प्रश्न उठाइएको छ, जसले जनआस्था बिग्रने र समग्रतामा प्रणालीमाथि नै गम्भीर प्रश्नहरू उब्जिने खतरा बढ्दै गएको छ। तर रासोपाले भनिरहेको छ, प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान र आर्थिक सङ्कलन अनिवार्य बन्न पुगेको छ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने अभियान असार 7 गतेदेखि नै माइतीघरबाट सुरु भएको हो। तर यो हस्ताक्षरले गर्ने के, बुझाउने कहाँ हो, यसको उद्देश्य के हो, कुनै टुङ्गो छैन। मतको रूपमा सङ्कलन गरिएको हस्ताक्षरले राज्यमाथि पार्न खोजेको दबाव र अपराध आरोप खेपिरहेको व्यक्तिमाथि चलिरहेको सदा सहायताले विधिको शासन र लोकतान्त्रिक प्रणालीहरूमाथिका प्रश्नहरू पेचिला बनाइदिएको छ। यस्ता आरोप लाग्दै गर्दा अन्य दल वा नेताहरूले यसरी कदम चालेको भने देखिएको छैन। ठूला नेतामाथि लाग्ने आरोपपछि सडकमा आन्दोलन हुने वा हस्ताक्षर नै सङ्कलन गरेर कोलाहल खास गरेको देखिन्न। तर न्यायिक प्रक्रियाको अन्तिममा पुग्दा अनेक छिद्र खोज्ने, कानुनी प्रावधानमा प्रभावित पार्ने किसिमका विषय बाहिर आए पनि न्यायिक प्रक्रियालाई पन्छाएको देखिन्छ। उसो त प्रश्नहरू भने ठूला दलहरू जोडबल लगाएर गरिरहेका हुन्छन्। रासोपाले गरिरहेको विधिको शासनको वकालत रविको जेल यात्रासँगै धर्मरायको आरोप चुलिएको छ। दल तथा नेताहरूले अनेक प्रश्न गरिरहेका छन्, तर रासोपाले भने यस्ता अभियान सञ्चालन गरिराखेको छ। दिल्ली बजार कारागार सरुवा गरिपाउँ भन्दै रवि लामिछानेले दिएको निवेदन सरकारले तामिलीमा राखिदिएको आरोप लागिरहेको छ। सरकारले कारागार सरुवाको प्रावधानलाई कानुनी मान्यता दिन आनाकानी गरेको छ। यो प्रश्नले सरकारमाथि निकै ठुलो प्रश्न उठाएको छ। रविमाथि थुनामा पठाउन आदेश दिने अदालतले सोही सहकारीका सञ्चालकलाई धरोटीमा छाडेको आधार लिएको छ भने रविमाथि प्रतिशोधको कारण यसलाई पनि मानिएको छ। तर यो विषयमा न्यायिक प्रश्न पक्कै भए पनि यसको व्याख्या अदालतबाट नभई यसै भन्न सकिने स्थिति छैन।